मेरो युट्युब च्यानलमा आउनु पर्यो तपाईँ सबैजना।
युट्युब च्यानलको नाम के भन्नु? म पनि सब्सक्राइब गरौँ।
दिपेन्द्र मगर। हेलो साथीहरू, सबैलाई नमस्कार। जोरले भन्न चाहन्छु, म दिपेन्द्र राणा मगर फेरि पनि दिपेन्द्र युट्युब च्यानल मार्फत तपाईँहरूको माझमा आइसकेको छु साथीहरू है। आज चाहिँ म साँझ पख यहाँ मौसम पनि अलिकति बिहान पानी परेको थियो, अहिले यहाँ घाम पनि लागेको छ, अलिअलि क्लाउड पनि अलिअलि छ क्लाउड, यो पुरा पछाडि क्लाउड छ। आज चाहिँ म साँझ पख एकचोटि यसो न काँक्रे बिहार मन्दिरलाई तपाईँहरूको माझमा तपाईँहरू मेरो प्यारो प्यारा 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 दर्शकहरूलाई देखाउनको लागि म काँक्रे बिहार जाँदैछु होइन। त्यहाँ के कस्तो हुन्छ तपाईँहरूलाई म यसो भिडियोहरू देखाउँछु, बाँकी भिडियोबाट हेर्नु होला है साथीहरू। यहाँको मौसम यस्तो छ, माथि र सुर्खेत भ्याली माथि पुरा साँझ, अब यो घामहरू पनि डुब्न लागेको छ, त्यही भएर पनि होला है साथीहरू। Hello guys, welcome to my YouTube channel. फेरि पनि दिपेन्द्र राणा मगर, दिपेन्द्र मगर युट्युब च्यानल मार्फत तपाईँहरू सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूको माझमा आज फेरि हिजो अस्तिका जस्तै आज पनि अलिकति फरक विषयवस्तुलाई लिएर भ्लगमा समावेश गर्ने कोसिस गरिरहेको छु होइन। के कस्तो छ मेरो भिडियो सेटिङहरू, कस्तो आइरहेको छ, प्रतिक्रियाहरू दिन चाहिँ नबिर्सिनु होला भन्दै आज चाहिँ हामी काँक्रे बिहार कर्णाली प्रदेशको एउटा बहु प्रतिष्ठित पर्यटकीय स्थलमा जाँदैछौँ भन्दै गर्दा म चाहिँ यहाँ बजाज सोरुममा आइसकेँ है साथीहरू। त्यहाँ जाँदैछौँ, त्यहाँ म त्यसको लागि म घरबाट निस्किसकेँ। अब चाहिँ यहाँबाट टक्क लाएर यो रोड हो जुम्ला, मेरो ब्याक साइड जुम्ला जाने बाटो हो, जुम्ला रारा जान्छ। अनि म अगाडि गइरहेको ठाउँ फेरि यहाँबाट काठमाडौँ जाने बाटो, नेपालगञ्ज काठमाडौँ बुटोल पूर्वतिर जाने बाटो हो साथीहरू। यो रोडको नाम जुम्ला राजमार्ग हो है। यो राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। अब म चाहिँ काँक्रे बिहार मन्दिर जानको लागि यहाँ यो मङ्गलगढी चोकमा पुग्न परेन, त्योभन्दा अलिकति लगभग 10 मिटर अगाडिबाट राइट साइड जान्छु साथीहरू होइन। बाफ्रे न, यहाँनिर अहिले यसमा यहाँ आकाशे पुल बन्दैछ, त्यही भएर पनि यहाँ गाडीहरूको अलिकति चलपल अलिकति ट्राफिक धेरै भइरहेको छ साथीहरू। यहाँ पुरा अटोको यहाँ लाइनहरू छ। यो आर्मी स्कुल हो यो, यहाँ +2 सम्म पढाइ हुन्छ। म अहिले गइरहेको छु साथीहरू, यो लाठी कोइली जाने बाटो भन्छ होइन। यहाँ पनि यो बाटो धेरै वर्षपछि चाहिँ बनेको छ, राम्रो भएर रहेछ। लाइटिङ सिस्टमहरू पर मेन हाइवेको भन्दा पनि अलिक फरक प्रकारको लाइटिङ सिस्टम रहेछ। जस्तो कि तपाईँको मेन लाइटकोबाट चाहिँ यहाँ जडान गरेको रहेछ, यो पनि राम्रो कुरा हो। यता मासतिर कस्तो के थियो भनेपछि तपाईँको माथि सोलारको सिस्टम थियो भने यहाँ अलिकति तपाईँको यो बिजुलीबाट चाहिँ जोडिरहेको रहेछ होइन। यो बाटो अलिकति सानो सानो जस्तो लाग्यो बाटो, त्यति सानो त होइन, तर ठुल्ठुलो गाडीहरू ओभरट्याक गर्न अलिकति गाह्रो गाह्रो जस्तो देखियो कि। यहाँ चाहिँ सिङ्गल लाइन गराउँदा पनि खासै फरक त पर्दैन होला, तर यहाँ डबल लाइन फोर लाइन गराएको छ, त्यो भएर पनि अलिकति सानो भएको हो कि भन्ने जस्तो लागिरहेको छ, तर त्यति सानो चाहिँ होइन है। जुम्ला जाने बाटो यत्रो पनि छैन, योभन्दा सानो छ उता माथितिर होइन। यो के कस्तो आछ साथीहरू होइन, मेरो आवाज तपाईँहरूको कानसम्म पुगेको छ कि छैन होइन। अहिले यहाँ सुर्खेतमा एकदम फेसन वेयर भएको छ यो चिया अड्डा भन्ने, यहाँ राम्रो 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 चिया पाउँछ, यस्तो किसिमको धेरै ठाउँमा छ अहिले सुर्खेतमा होइन। म साथीहरू अब एकछिनमा काँक्रे बिहार मन्दिर पुग्छु। म मेरो घरबाट काँक्रे बिहार लगभग 10 किलोमिटरको एरियामा पर्छ होइन। सिधै गयो भने त तपाईँको 7 किलोमिटर हो, तर यता माथिबाट घुमेर आउनु पर्दाखेरि 10 किलोमिटरको दूरीमा अवस्थित छ काँक्रे बिहार मन्दिर होइन।
त्यसो भएको भएर यहाँ बाटो छैन क्या हो, कहाँबाट जान्छ यार? म काँक्रेबिहार मन्दिर त आएँ, तर यहाँ पुल बन्न लाग्छ भन्ने सुनेको थिएँ साथीहरू है। के कस्तो छ म हेर्छु गएर है। लागिरहेछ यहाँ काँक्रेबिहार जाने बाटो त यही हो साथीहरू, तर यहाँ चाहिँ पुल बन्दैछ भन्ने सुन्नेमा आएको थियो। बाटो छ कि छैन है। यहाँ एउटा होटल बन्दैछ। कर्णाली प्रदेशमा यत्रो ठुलो प्रोजेक्ट, मेगा प्रोजेक्ट अहिलेसम्म थिएन, यहाँ अहिले बन्दैछ। होटल कल्पतरु भन्ने होटल बन्दैछ, 5 स्टार हो। बाँकी यहाँ 3 स्टार 4 स्टार होटलहरू त थिए, तर यो 5 स्टार होटल चाहिँ थिएन। यहाँ सुर्खेतमा बन्दैछ कल्पतरु एक्स प्राइभेट लिमिटेड भनेर होटल बन्दैछ। कुरा गर्दा गर्दै म यहाँ पुगिहालेँ बाटोमा। यहाँ पुल बन्दै रहेछ होइन। यो स्कुल राम्रो स्कुल छ यहाँ, यो भ्याली मेरिडियम भन्ने स्कुल। यहाँ प्लस टूसम्म पढाइ हुन्छ। ओके, बाइक चाहिँ जाने रहेछ है साथीहरू, बाइक चाहिँ जाने रहेछ, खतरा गुत्रुक रहेछ, तर अटो पनि जाने रहेछ। यहाँ पुल, अब यो पुल चाहिँ माथि बुलबुलेको तालको पानी आइरहेको हुन्छ यहाँबाट। दामी देखिरहेको छु साथीहरू मैले त, तपाईँहरूले कस्तो देख्नु भएको छ होइन, प्रतिक्रियाहरू दिनुहोला। म आज चाहिँ काँक्रेबिहार जान्छु होइन, काँक्रेबिहार मन्दिर जान्छौँ। यहाँ चाहिँ सही लाग्छ कि हामी चाहिँ पहिला यो ठाउँमा एक किसिम रनिङ गर्न आउँथ्यो कि हामी यतातिर। यहाँबाट अब लेफ्ट साइड चाहिँ काँक्रेबिहार जाने मन्दिर बाटो है साथीहरू। हिजोको भिडियो को कोले हेर्नुभयो साथीहरू? तल यो तलतिर यो रिङ रोड तलको बाटोबाट गएको थिएँ म हिजो। हिजो को कोले हेर्नुभयो होइन, प्रतिक्रिया दिनु होला साथीहरू, को कोले हेर्नु भएको थियो। आज चाहिँ म काँक्रेबिहारको जङ्गलमा छु है। यहाँ दारी भाइको चिया पसल भन्ने यो हो। अहिले सम्भवतः टाइम मिल्यो भने हामी यहाँ चिया पनि खानेछौँ। अब यहाँ यो के को लागि बस्यो यार, यो पैसा तिर्नुपर्छ क्या? पैसा तिर्नुपर्ने 10 रुपियाँ। यहाँ चाहिँ बाइकको तिर्नुपर्छ साथीहरू है, पैसा छ कि छैन फेरि। ए ल खुल्लै छ नि मन्दिर होइन? यहाँ चाहिँ बाइकहरूको तिर्नुपर्छ क्या यहाँनिर होइन। यो गेट आयो काँक्रेबिहारको। मैले भन्थेँ नि साथीहरू हिजो ठुलो एरिया छ जङ्गल भनेर, त्यो जङ्गलहरू चाहिँ हिजो हो। यहाँ फेरि बाटो सानो छ है साथीहरू। यो बाटो धेरै पुरानो बाटो हो नि त, यो आजको बाटो होइन, धेरै पुरानो बाटो हो, त्यही भएर अलिक सानो छ। अब चैत वर्षको महिना लाग्न लाग्यो, त्यही भएर पुरा यो सालको पातहरू पनि पुरा झर्न लाग्छ अब। यो बाटो पनि रिपेयर गर्नुपर्ने भएर रहेछ, पुरै खाल्टाखुल्टी धेरै रहेछ। म त धेरै भयो आएको थिइनँ नि त्यहाँ। पहिला बनाउनु त बनाएको, तर बिचमा यो पुरै खराब भएर रहेछ साथीहरू होइन। यो चाहिँ अब चाहिँ यहाँका स्थानीय सरकार, यहाँका प्रदेश सरकार र केन्द्रको सरकारहरूले चाहिँ यो एउटा काँक्रेबिहारलाई पनि मूल प्राथमिकता राख्न पर्यो होइन। सबैजनालाई सरकारमा भएको सम्पूर्णलाई चाहिँ अनुरोध छ मेरो, यो एउटा हाम्रो नेपालको यो एकदम प्राकृतिक सम्पदा होइन, जो पर्यटकलाई हामीले ल्याउन सक्छौँ होइन। ठाउँमा जति पर्यटक भित्र आयो त्यति के छ फाइदा हुने हो होइन, त्यति देशको आर्थिक उन्नति र देशको साथै अब सानसानो मान्छेहरूको व्यापारीहरूको व्यापार हुने भयो होइन। त्यो भएर यहाँ चाहिँ यस्ता चिजहरूलाई चाहिँ हामीले प्राथमिकता दिनपर्छ साथीहरू होइन। अब हामी उकालोमा जान्छौँ, यहाँ पुरा उकालो, यो साह्रो उकालो लाग्यो। अब बाटो चाहिँ अलिकति खराब रहेछ, बाटो चाहिँ खराब रहेछ, अब पुरा उकालो हो सार, उकालो उकालो उकालो, बाटो पुरै खराब भइसकेको रहेछ साथीहरू। बाटो पुरै खराब भइसकेको रहेछ। यो चाहिँ पक्कै अबको आउने अर्को आगामी बजेटमा पनि यो सुर्खेतको यो काँक्रे बिहारको मेन्टेनेन्सको लागि पैसा हाल्न पर्ने देखियो। बाटो त्यस्तो छ गाइस है। ए फोहोर पुरा फोहोर भएर जाँदा त आमा आयो काँक्रे बिहार, काँक्रे बिहार, काँक्रे बिहार आयो, काँक्रे बिहार। हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी घरबाट निस्केर लगभग 10 मिनट लाग्यो हामीलाई यहाँ पुग्न होइन। यहाँ घरबाट निस्केर हामी काँक्रे बिहारमा फाइनली पुगिसक्यो, गेटमा छौँ। अब टिकट काट्ने एकचोटि। मसँग साय कान्छा छ यहाँ, मेरो कान्छो भाइ हो। के भन्दै कान्छा?
लिएर घुम्न आयौँ भन्ने भ्लग बनाउँदै।
हामी दुई भाइ आएको छौँ होइन साथीहरू। अब त्यही हो, यसको पनि च्यानल यसले पनि खोल्दैछ, यसले पनि यसको पनि कला खुब कुट कुट र कला भरेको छ मान्छेसँग। यसले पनि च्यानल खोल्यो भने पछि यसको च्यानलमा सब्सक्राइब गर्नु होला। म चाहिँ लिङ्क दिइहाल्छु। सबभन्दा पहिला चाहिँ मलाई माया गर्नु पऱ्यो होइन। अब हामी चाहिँ चार भाइ हो, मेरो कान्छो भाइ हो है विमल राणा। ल जाउँ अब यहाँ टिकट काट्नु। टिकट काट त। यहाँ चाहिँ फोटो सेसन गर्ने ठाउँ हो, गार्डनमा चढ्न मनाइ छ। यहाँ मान्छेहरू के हो चाहिँ सही गरेछ, यहाँनिर चाहिँ मान्छे चढ्थ्यो नि त, अहिले ट्याक्क यो बनाएर सही गरेछ। अहिले काँक्रे बिहारको एउटा मेन फ्रन्टेज भनेको चाहिँ दामी देख्छ। अब हामी टिकट लिन्छौँ। सर टिकट कति हो सर? यो त कति भयो? दिन्छ निकाल्दै दुईवटा दिनु। हामी यहाँ टिकट भाइ लिँदैछ, म चाहिँ माथितिर आइहालेँ। कस्तो कस्तो देखिरहेको छ त्यो सबै तपाईँहरूले भन्नु होला है साथीहरू। यो गेट चाहिँ तगडा छ कि, पुरानो वास्तुकला अनुसार बनाएको जस्तो गेट छ कि। यो गेट कस्तो छ भनेपछि तपाईँको यो भक्तपुरतिरको जो घरहरू छ नि त्यतातिर यस्तै टाइपको छ, त्यस्तै लागिरहेको मलाई। गेट तगडा छ। यहाँ चाहिँ जङ्गल खतरा छ साथीहरू, जङ्गल है उप।
आज गरिनु भयो, भोलि गरिनु भयो, गाडी भइसक्यो।
साथीहरू म अहिले फाइनली तपाईँहरूको प्रतीक्षा घडी काँक्रे बिहार स्टुपा यानि कि काँक्रे बिहार मन्दिरमा आइसकेको छु। के कस्तो देखिरहेको छ क्यामेरामा? धेरै अग्लो छ क्या यो, धेरै अग्लो छ, अलिक कैद गर्न अलिक गाह्रो भएको छ मलाई। यो हो काँक्रे बिहार मन्दिर होइन। यो विशेष गरेर यो आजभन्दा धेरै वर्ष पहिला होइन। ओके साथीहरू, म आज काँक्रे बिहार मन्दिर तपाईँहरूलाई मैले स्टार्टिङमा हाइलाइटमा पनि भिडियो सुरु गर्नुभन्दा पहिला पनि मैले भनिसकेँ, काँक्रे बिहार मन्दिरमा आएको छु। काँक्रे बिहार भनेपछि तपाईँको एकचोटिमा बौद्ध धर्म सम्बन्धी त्यो आस्था मान्ने मान्छेहरूको लागि यो काँक्रे बिहार जस्तो तपाईँको यो बुटोलको लुम्बिनीमा छ बौद्ध धर्मको, त्यो सम्बन्धी बौद्ध धर्म मान्ने विशेष गरेर मल्लहरूले मान्थे अरे, त्यो टाइममा बनाएको हो। यो चाहिँ आजभन्दा धेरै वर्ष पहिला 1300 विक्रम सम्वत 1325मा राजा अशोक चल्ल भन्नेले यो चाहिँ बनाउनु भएको हो। अनि अशोक चल्ल पछि उहाँहरूले चाहिँ आफ्नो कास्टलाई पछि चल्ललाई मल्ल गरेर चाहिँ मल्ल अशोक मल्लले चाहिँ यो बनाएको भन्ने पाइन्छ। आजभन्दा धेरै वर्ष पुरानो 1325मा यो बनेको हो। यो चाहिँ फेरि बिचमा 2071 सालको भूकम्पले गर्दाखेरि यो अलिकति यो भत्किएको थियो र त्यसपछि फेरि अहिले यसलाई फेरि बिस्तारै बिस्तारै गरेर अहिले यहाँको स्थानीय सरकार, यहाँको केन्द्र सरकारले पनि यसलाई फेरि पुनर्निर्माण गरेर अहिले सम्पन्न भएको छ। यो चाहिँ बिल्कुलै यो ह्यान्डमेड, हातले काटेर बिना सिमेन्टको, यो तपाईँले यता देख्न सक्नुहुन्छ, यो पुरा तपाईँको बिना सिमेन्ट नहालेर हातले काटेर कुटेर बनाएको यो अचम्म लाग्दो पनि देखिराख्नु भएको होला। अनि तपाईँहरू जो पनि यहाँ घुम्न आउनुहुन्छ यसको लागि विशेष एकदम राम्रो ठाउँ छ, आउन सक्नुहुन्छ। यतातिर यस्तो यो पुरा यो बुद्धको, यसलाई के मलाई ठ्याक्क थाहा भएन होइन, यो बुद्धको होला सायद होइन, यो झन्डाहरू जस्तो मलाई पनि यस्तो मनपर्छ। मैले पनि एकचोटि बाइकमा लगाएको थिएँ, फेरि लगाउनु पर्ला एकचोटि। यस्तो छ पुरा मजाले फोटो सेसनको लागि ठाउँ छ। यहाँनिर ब्याङ्कहरूले बनाएर रहेछ होइन।
आज चाहिँ मान्छे एकदम कम रहेछ, शनिबारतिर छुट्टीको टाइममा अलिकति यहाँ धेरै नै हुन्छ। हेलो गरिदिनु ल, ल सबैले हेलो गर्नु सबैले।
हेलो दाइ,
मेरो युट्युब च्यानलमा आउनु पऱ्यो कि तपाईँ सबैजना।
युट्युब च्यानलको नाम के भन्नु? म पनि सेयर सब्सक्राइब गरौँ ल।
दिपेन्द्र मगर। ल म त्यहाँ आउँछु भाइ है, ल ल भन त।
सबैजनाले यो दीपक मगर भन्ने, ए दिपेन्द्र मगर भन्ने युट्युब च्यानलमा आएर सबैजनाले सर्च गरेर सब्सक्राइब गरिदिनु होला।
दिपेन्द्र मगर।
सबैजनाले माया र सब्सक्राइब गरिदिनु, सबैजनाले सपोर्ट गराइदिनु होला।
सपोर्ट गराइदिनु होला। एकदम तपाईँले हाम्रो यो कर्णाली प्रदेशको एकदम लोकप्रिय ठाउँ उहाँले देखाउँदै हुनुहुन्छ। उहाँलाई एकदम आफ्नो च्यानलमा गएर लाइक सब्सक्राइब सेयर गराइदिनु होला।
ओके thank you भाइ। यस्तो छ यहाँनिर तपाईँहरूको यस्तो पुरा यो झन्डाहरू लगाएको छ। यसले गर्दाखेरि तपाईँको यो प्राकृतिक सुन्दरता अझै राम्रो भएको छ। यहाँनिर पनि यो अलिकति यहाँ काम बाँकी रहेछ, यसमा चाहिँ यत्तिकै सायद यो होइन होला, यहाँ के लगाउँछ होला सायद होइन। यतातिर यो गार्डन चाहिँ राम्रो भएको छ, तर यहाँनिर चाहिँ बार्ने काम अलिक नभएर रहेछ। यहाँनिर यो वन डिभिजनको सुर्खेतले चाहिँ यहाँ आफ्नो यो लोगोसहित चाहिँ गमला स्ट्यान्ड बनाएको रहेछ, राम्रो देखेको छ है। यो यस्तो छ यहाँनिर, यस्तो साथीहरू होइन, ढुङ्गा यसरी कुट्थ्यो होइन, यो कुटेर पुरा कुटेर यसरी यो कुटी कुटी के छ तपाईँहरूको यो मन्दिर बनाएको होइन यतातिर। यस्तो यो कुटेर पुरा यहाँको ढुङ्गाले, स्थानीय ढुङ्गाले यसरी कुटेर यो कुटेर यसरी चाहिँ बनाएको हो यो पुरा मन्दिर। यहाँको यो बनाउने जान जान पाइन्छ। यस्तो छ यार, यो पुरा म क्यामेरा मात्रै आइरहेको छैन, अलि अलि यहाँनिर पुरा हावा चलेर अलिकति यहाँ फोहोर फोहोर भएर रहेछ, यस्तो छ है। अब हामी यहाँ जान्छौँ माथि। ल अहिले चाहिँ म यहाँ काँक्रे विहार मन्दिरमा माथि मन्दिर माथि चढेँ होइन। यहाँ मेरो पछाडि अब यो मन्दिर छ है। यहाँ मन्दिर छ, यहाँ पूजा हुन्छ। यहाँ मन्दिरभित्र चाहिँ टिकटकहरू बनाउनु मिल्दैन। अहिले चाहिँ मैले भिडियोहरू बन्द गर्छु यहाँबाट। भित्र टिकटकहरू, भिडियोहरू, सोसियल मिडियाहरू बन्द गरेको छ होइन साथीहरू। म एकछिन भित्र गएर दर्शन गरेर आउँछु है। बन्द गर्छु, चेपिहाल्छ। ओके, म भित्र गएर यहाँ मन्दिरलाई, भगवान्लाई, बुद्ध भगवान्लाई दर्शन गरेर नमस्कार दर्शन गरेर आएँ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम रमणीय ठाउँ छ। कर्णाली प्रदेशको बिच ठाउँमा छ, यहाँनिर जङ्गलको एकदम बिचमा स्टुपा टाइपको एकदम राम्रो छ होइन, आउन सक्नुहुन्छ। मैले चाहिँ दर्शन गरेर आएँ। भित्र चाहिँ भिडियोहरू एलाउड छैन, त्यो भएको भएर अब बनाइराख्नु। तपाईँले यस्तो देख्न सक्नुहुन्छ, यहाँ यस्तो यो ढुङ्गालाई कुटेर होइन, यस्तो यो ढुङ्गालाई कुटेर यो तपाईँको हेर्नु नि, यो यस्तो ढुङ्गालाई कुटेर बनाएको हो। यसमा चाहिँ प्लास्टर सिमेन्टको एकदम कम इस्तेमाल छ, कम प्रयोग गरिएको छ यहाँ। यो तपाईँ ढुङ्गालाई एकदम ढुङ्गालाई राखेर प्लास्टरहरूले बिल्कुल जहाँ जति जरुरत छ त्यति मात्रै प्लास्टर सिमेन्टको युज भएको छ। बाँकी तपाईँको यो देख्न सक्नुहुन्छ, यस्तो ढुङ्गाहरूलाई राखेर यसरी पुरा यो हेर्नु, यो तपाईँहरूको यसरी गरेर आएको छ। यसमा चाहिँ खास गरेर अहिले बुद्ध धर्म, गौतम बुद्धको फोटोहरू, बाँकी अरू अरू धर्म, अरू अरू भगवान्हरूको फोटो पनि सबैको छ। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो यतातिर यस्तो यो कला, यस्तो यो कलाहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। जस्तो अब यो तपाईँको होइन, यहाँ कुन चाहिँ भगवान् तपाईँहरूले चाहिँ यसो तपाईँले कमेन्ट गर्नु होला। जस्तै भगवान्हरूको यस्तो फोटोहरू छ, यस्तो हात्तीको छ होइन, यसको चाहिँ पुरै यो यस्तैको छ साथीहरू है। यो यहाँनिर यो सही यस्तो यस्तो देखिरहेको छ। दामी छ है, दामी छ, यो यस्तो दामी छ नि। जति राम्रो क्यामेरामा देख्नु भएको छ त्योभन्दा धेरै राम्रो यहाँ तपाईँहरूले प्रत्यक्ष आएर हेर्दा अझै राम्रो छ साथीहरू है। यहाँ यो चारैतर्फ सबै अनि भगवान् बुद्धहरूको अनि अरू अरू भगवान्हरूको पनि त्यस्तो फोटोहरू देख्न सक्नुहुन्छ। हेर्नु न, यस्तो पुरा भित्रबाट आउने पानी होला, भित्र मन्दिरबाट होला सायद पानी यस्तो बनाएको छ कि एकदम अर्ग्यानिक के, त्यस्तो तपाईँको नो तपाईँको यस्तो हुन्छ नि। अब यसको लागि तपाईँहरूले हुन त अहिले कति डेभलप भइसक्यो जमाना होइन, हामीले यसमा टाइल पनि लाउन सक्थ्यो नि त, तर ढुङ्गा काटेर यसको आफ्नो यसको जे यसको अस्तित्व छ नि त, यस्तो म कस्तो छु होइन, मलाई म आफूलाई चाहिँ कसरी चिनाउने त्यो कि हिसाबले पनि बनाएको होला। यहाँ चाहिँ तपाईँको अरू टाइल्सहरू, मार्बल्सहरू, ग्रेनाइटहरूको युज भएको छैन। यहाँ चाहिँ तपाईँको मजाको यो ढुङ्गाहरू, यो ढुङ्गा काटेर चाहिँ यस्तो युज भएको तपाईँले देख्न सक्नुहुन्छ। यो एकदमै राम्रो ठाउँ छ, तपाईँहरू पनि घुम्न आउनुहोला होइन। यस्तो गमला स्ट्यान्डहरू राखेको एकदम राम्रो ठाउँ छ होइन साथीहरू। मलाई त एकदम मनपर्छ। म चाहिँ प्रायः घरतिर हुँदाखेरि लगभग एकचोटि चाहिँ म यो ठाउँ भिजिट म गरिरहेको हुन्छु। मेरो एम भनेको के छ, यहाँको लोकल जति पनि टुरिज्म छ त्यसलाई चाहिँ हामीले टेवा प्रदान गर्ने हो। हामी जतिको मान्छेले यो ठाउँहरूको हामीले यसरी यो ठाउँलाई चाहिँ हामीले प्रवर्धन गर्न सक्यो भने यहाँको स्थानीय तहहरू पनि अलिक बलियो हुन्छ होइन। यहाँको यो ठाउँहरू मान्छेले देख्ने मौका मिल्छ होइन। त्यो भएको भएर म प्रायः यस्तो चिजहरूमा आइरहेको हुन्छु। तपाईँहरू पनि जो टाढा हुनुहुन्छ आउन सक्नुहुन्छ साथीहरू होइन। बोल्नु है
के भन्ने र, आउनु होला घुम्न भनिदिनु त।
ल, कस्तो यार बोल्न लाज मान्नु क्या।
टाइम मिलेको बेला आउने, मिलाएर आउँदा नि हुन्छ टाइम हेरेर।
टाइम मिलेको बेला आउने हो।
A girl likes you, but you don't know, you don't know. Maybe you knew it was.
Okay okay साथीहरू, हामी चाहिँ काँक्री बिहार घुमेर अब घर जान लाग्यो है। घरभन्दा पनि हामी अगाडिको सिनहरू कहाँ कहाँ जान्छौँ हामी दुई भाइ घुम्छौँ होइन।
एकदम।
त्यही त, यहाँ काँक्री बिहारको सानसानो हिस्ट्रीहरू मैले अघि भनेको थिएँ, तर यहाँ पनि अलि लेखेको रहेछ होइन। त्यही हो, मैले भनेअनुसार त्यो तपाईँको 1255 यो एडी होइन भनेको 1325तिरको यो हो। अशोक मल्ल भन्ने राजाले को पालामा चाहिँ यो मोनेस्ट्री तयार भएको थियो है। ओके, हामी चाहिँ अब यहाँ मोटामोटी घुमेर के कस्तो भयो होइन क्यामेरामा ल्याउने कोसिस चाहिँ हामीले भरपुर गऱ्यौँ। तपाईँहरूले पनि यो मेरो भिडियोलाई हेरेर भरपुर मनोरञ्जन गर्नुहुन्छ होला भन्ने पनि मैले आशा गरिरहेको छु होइन। अब हामी एकछिनमा यहाँबाट निस्कन्छौँ, अगाडिपट्टिको के कस्तो छ, कहाँ जान्छौँ हामी, त्यो चिज पनि तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछु साथीहरू। तपाईँहरू पनि यसो मलाई चाहिँ माया गर्नु पर्यो, मेरो भिडियोहरू हेर्नु पर्यो होइन। मैले आजभोलि रेगुलर हालिरहेको छु भिडियो, सबैले माया गर्नु पर्यो, च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नु पर्यो साथीहरू है। बाँकी अब चाहिँ हामी गेटबाट निस्किन लागेको। टट भिडियो नमारेछ, अरे खतरा किले छुट्यो नि त साथीहरू यार, क्यामेरा अनै भएन त के। के कस्तो भयो मेरो भिडियो, सुझाव सल्लाहहरू दिँदै गर्नुहोला साथीहरू है। अब हामी चाहिँ यहाँबाट काँक्री बिहार घुमेर अब घरतर्फ जाँदैछौँ, बाटोमा छौँ अहिले। अब के कस्तो भयो भिडियोहरू बताउँदै गर्नुहोला। यहाँ चाहिँ मैले अघि नै स्टार्टिङमा भनिहालेँ, बाटोहरू अलिकति बनाउनु पर्ने रहेछ। पहिला बनाएको पिचहरू बिचमा भत्किरहेको, एक त फेरि बाटो पनि अलि सानो छ क्या यहाँनिर, ठुल्ठुलो बसहरू आयो भने त दुईवटा क्रसिङ हुन पनि गाह्रो छ है बाटो। त्यही भएर यहाँ बाटो चाहिँ यसलाई चाहिँ रिपेयर गर्नुपर्ने देखियो गाइजहरू होइन। अब हामीले गरेर पनि भएन, यो स्थानीय सरकार प्रदेश सरकारहरूले गर्छ यहाँ। तर जङ्गल चाहिँ यहाँको खतरा छ है साथीहरू, एकदम दामी जङ्गल छ, मजाले आएर बस्ने लायकको ठाउँ छ, पिकनिक स्पटहरू गराउनको लागि होइन। यहाँ पुरा रहेछ गाडीहरू, क्यामेरामा आएको छ कि आएको छैन, कस्तो आएको छ यार गाइजहरू, भन्दै गर्नु है गाइजहरू। बाटो अलिकति अप्ठ्यारै छ है साथीहरू, बाटो अलिक अप्ठ्यारै छ, त्यस्तो अप्ठ्यारो त होइन, अब अलिअलि अप्ठ्यारो छ। तर चाहिँ जे होस् यत्रो ठुलो काँक्री बिहार मन्दिर भएपछि बाटो पनि राम्रो भयो भने मान्छेहरू आउनेको सङ्ख्या धेरै बढ्छ नि त, यस्तो राम्रो ठाउँ रहेछ भन्ने किसिमको त्यो हुन्छ। त्यही भएर बाटो पनि सुधार्न एकदम जरुरी छ होइन।
त्यही भएर बाटो चाहिँ बनाउन जरुरी छ। यहाँ बाटो अब कहिले बन्छ होइन, पिच त छ त, पिच नभएको होइन, तर कम्ती छ, सानो छ एरिया, जम्मा 3-4 मिटर मात्रै पिच भएको छ बाटो। अब त्यो तपाईँको मुस्किल पर्छ। अब हामी फाइनली गाइज काँक्रेबिहारको बाटो फर्किन लाग्यो घरतिर होइन गाइज। अब यहाँबाट फर्किन लाग्यो मजाले। सर्ट एन्ड स्विट टुर चाहिँ मजा भइगयो। भिडियोहरू कस्तो आएको छ यसो भन्दै गर्नु होला साथीहरू है। अहिले हामी चाहिँ यहाँ चिया खाने भन्ने प्लान थियो, तर भएन, अब चिया नखाने, अब हामी गइहाल्छौँ यहाँबाट। यहाँबाट हामी गइहाल्छौँ गाइज मोटामोटी। ल यो चोकबाट चाहिँ तपाईँहरूको अब म राइट साइड जान्छु है, राइट साइड घरतिर जान्छु। अब भयो घुमघाम भयो आजलाई, फेरि अब भोलितिर आउँछु। आए पनि यस्तो दामी छ होला यहाँ हेर्नु त, यस्तो दामी छ होइन गाइज, छैन र वाउ छ होला होइन, यस्तो दामी। यो हो सुर्खेत बजार होइन साथीहरू, यो सुर्खेत बजार हो। यो काँक्रेबिहार जाने बाटो भयो साथीहरू होइन। यो पुरा माथितिर जति त्यो जङ्गलको बिचबिचमा छ नि त्यो पुरा सुर्खेत बजार हो साथीहरू होइन। तपाईँहरूको मोबाइलको स्क्रिनमा कस्तो देखिरहेको छ तपाईँहरू आफै भन्नुहोला। मैले चाहिँ आँखाबाट हेरिरहेको छु, क्यामेराबाट मैले कुरा गरेन, मैले आँखाबाट हेरिरहेको छु, मेरो I contact लगाएर यति राम्रो देखिरहेको थियो, त्यही भएर मैले तपाईँहरूलाई वाउ भनी भने। अब तपाईँहरूले चाहिँ यसो भन्नु होला कस्तो छ त्यहाँ होइन। आऊ यार, आऊ, ओभरटेक गरेर अटो ल्याउने यार। बाटो यहाँ बन्दैछ पुल। यो स्कुल पनि दामी छ, यो स्कुल यस्तो राम्रो पढाइ हुन्छ स्कुल है। अघि देख्नु होला सिनहरू कति दामी थियो साथीहरू है। अब चाहिँ हामी काँक्रेबिहार सकेर आइयो साथीहरू है। के कस्तो आछ मेरो आवाज भन्नु होला। म चाहिँ अब बाइकको स्पिड अलिकति बढाउँछु यहाँ, तर बजार एरिया आउनु लाग्यो फेरि खासै स्पिड चलाउनु अलि पाइन्न, ट्राफिक जाम हुन्छ, मान्छेहरू बिचमा आइदिन्छ होइन। त्यही भएर के कस्तो आछ मेरो आवाजहरू, म एकदम बाइकलाई स्पिड कुदाइरहेको छु। कतिको आवाजमा कतिको क्ल्यारिटी आएको छ भन्नुहोला। मेरो सेटअप, मेरो जुगाड सेटअप कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि भन्नुहोला, त्यो पनि भन्नुहोला गाइज है। अब हामी पुग्नु लाग्यो बजार, पुग्नु लाग्यो बजार। मेरो घर पनि यसको आसपासै पर्छ तल्लोपट्टि। यो हो सुर्खेतको काँक्रेबिहार रोड। अटो बिचैबाट हिँड्ने थियो यार, अटो कहाँ आएको छ बिचैमा यार। माया जाल बुन्छु म झिम झिम सानो नझिम्का। मेरो फोन आयो जस्तो छ, कसले गर्यो फोन यार? बुढीले गर्यो होला के? अरू फोन गर्ने को छ र हामीलाई? फोन गर्ने बुढी नै हो। हजुर हेलो, भन त। ए म उहाँ मङ्गल चोक। ल आइगएँ ल, नास्ता भन नि त, म र कान्छा आउँछौँ। ल ल, मेरो बुढीले फोन गरिरहेको छिन्। यहाँ बुढीले खाजा खान बोलाइन्। अब चाहिँ म घर नगएर सिधै राणा हस्पिटल जान्छु। अब खाजा खाएर फेरि घर जानु पर्ला। अघि म गएको बाटो यही हो साथीहरू है, यही बाटो हो गएको। यहाँबाट मेन बजार यतातिर हो गाई, यतातिर होइन। म चाहिँ यता अब सिधा गएँ।
गएँ नास्ता खान जान लाग्यो हामी। अब कस्तो आएको छ सिनहरू है साथीहरू, भन्दै गर्नु होला है, भन्दै गर्नु होला। ओहो, स्कुल 3:30 भयो, अब बच्चा लिन जाने टाइम हुन्छ अब एकछिनमा। के कस्तो आएको छ भन्दै गर्नु होला साथीहरू है। ल साथीहरू, मेरो भिडियोहरू हेर्दै गर्नु होला है। आज चाहिँ म भिडियो अब इन्डिङ गर्छु होइन, अब चाहिँ म भिडियोलाई इन्डिङ गर्छु। के कस्तो लाग्यो मेरो भिडियो, प्रतिक्रिया र सुझावको म सधैँ तपाईँहरूको ऋणी हुनेछु। तपाईँहरूको अपेक्षा सुझावको सल्लाहको लागि म जहिले पनि कुरेर नै बस्नेछु साथीहरू। यो राणा हस्पिटल आइपुगेँ म, टक्क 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 खाजा खान। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है साथीहरू। अहिले चाहिँ म यो भिडियो यहाँ इन्डिङ गर्छु होइन, म बाँकी नेक्स्ट भ्लगमा तपाईँहरूको माझमा आउने बाचाका साथ अहिले चाहिँ म बिदा हुन्छु। ओके गाइज, तपाईँको दिन स्वस्थ रहोस्।